ग्राम ग्राम लाएर के खाँदैछ भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। भरे भिडियोको अन्तिममा देखि नै हाल्नुहुन्छ साथीहरू। हेर्दै गर्नुहोला है, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला सबैजनाले भन्न चाहन्छु। फाइनली साथीहरू, आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ मैले माम पकाउनुबाट स्टार्ट भइसकेको छ साथीहरू। हेर्नु न, भाँडा चाहिँ कालो न कालो हाँडी देखिरहेछ है। अनि साथीहरू, सबैजनालाई के भन्न चाहन्छु भने सबैजनाले धेरैभन्दा धेरै माया चाहिँ गर्न नभुल्नु होला। अनि हेर्नु न, यो हाम्रो पापाहरूले अकबरे खोर्सानी रोप्नु भएको थियो। हेर्नु न कति मजाले फलिरहेछ। क्यामेरामा धेरै फलेको नदेखे पनि टन्नै फलेको छ, ऊ परसम्म छ। अनि मान्छे जत्रो जत्रै भइसकेको छ यो खोर्सानीको बोट चाहिँ, अकबरे खोर्सानी हो। अनि साथीहरू, हामी चाहिँ मकै भाँच्नु आएको थियौँ। अनि मकै भाँच्नु आएको थियौँ र यता यतै हामीले चाहिँ खोर्सानीको बोट हेरेर साथीहरू मकै भँचाएको नदेखाइ एकैचोटि हामी चाहिँ घर फर्क्यौँ साथीहरू। अनि रेबिकाले पनि बोकिरहेछ, मैले पनि बोकिरहेको छु। अनि उसले चाहिँ त्यहाँ खसाएछ नि त, अनि त्यही भएर टिप्दैछ। अनि मकैहरू हाम्रोतिर चाहिँ सुक्न सुक्न लाग्यो, कति प्रायः उँधो औलतिर चाहिँ सुकिसक्यो होला है साथीहरू। हाम्रोतिर चाहिँ त्यति धेरै सुक्नु मजाले सुकेको चाहिँ छैन। अनि हामीले चाहिँ यो के गर्नु लागेको भनेर भने यसलाई चाहिँ हामीले उसिन्नु आँटेको नि त दिउँसोको खाजा। अनि त्यही भएर कस्तो चाम्रो क्या यो खोसेला, कति साह्रो चाम्रो, खोसेला मात्रै ठुलो। अनि यता चाहिँ भित्र चाहिँ कोही कुनै कुनै चाहिँ थोते रहेछ। अनि साथीहरू, त्यस्तो त्यस्तो। अनि मैले चाहिँ भिडियो धेरै राम्रो लिनु नसकेँ, ठिक ठिकैको लिँदैछु। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। अल्छी लाग्दै भए पनि, लाग्दो भए पनि हेरेर सबैजनाले इन्जोय गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ क्या यति यति खाँदैछ यो खोसेला। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ मकै उसिनेको कति मनपर्छ, कतिको मनपर्छ? मलाई चाहिँ ठिक ठिकैको मनपर्छ है, सिजनमा चाहिँ खाँदा मिठो हुन्छ नि त। त्यही भएर साथीहरू, कसै कसै चाहिँ छिप्पेछ, हेर्दा मात्रै हरियो, कसै चाहिँ छिप्पिसकेछ। अनि साथीहरू, सबैजनाले मेरो भिडियोमा जोडिनु भएको छैन, सबैजना जोडिनु होला भन्न चाहन्छु सबैजना। अनि हजुरहरूको भिडियोतिर पनि आउने कोसिस गर्छु। अनि सबैजनाले राम्रो भिडियो भयो कि नराम्रो भयो भनेर कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि हाम्रोतिर चाहिँ यस्तै छ जिन्दगानीहरू भनेको, दिनहरू यसो नै जाँदैछ, यसो नै बित्दैछ। तपाईँहरूकोतिर चाहिँ कस्तो चल्दैछ? अब एक दुई दिन पछाडिदेखि चाहिँ मकै भाँच्ने, यताउता के ढुँ टुप्पा काट्ने, के हेन तेन तेन गर्दा गर्दै दिनहरू जाने दिनहरू आइसक्यो साथीहरू। भन्दा भन्दै बसेको, ए बस्नु मात्रै भन्नु मात्रै छ, काम छैन भन्नु मात्रै छ, के र के गर्दा गर्दै दिनहरू जान्छ साथीहरू। आज भन्यो भोलि भन्यो भन्दा भन्दै उमेरहरू पनि ढल्किसक्यो भन्नु नमिल्ने त्यस्तो कुरा चाहिँ भन्नुहरू क्या, किनभने होइन, जसै पनि उमेरहरू बिस्तारै बिस्तारै ढल्किँदै जाँदो रहेछ साथीहरू। अनि त्यस्तै हो साथीहरू, जिन्दगीको गोरेटोमा सबैजनाले माया गर्नु नभुल्नु होला भन्न चाहन्छु। सबैजनाले भिडियो हेरेर दिनुहोला हामीलाई। अनि साथीहरू, यो भुत्ला चाहिँ केलाएन भने नि, त्यो भुत्ला केलाएन भने चाहिँ भरे खाँदाखेरि भुत्ले भुत्ला हुन्छ नि त। त्यही भएर मैले चाहिँ मकैको जुङ्गालाई भरिसक राम्रो टिप्ने कोसिस गरेको छौँ साथीहरू हामीले चाहिँ होइन। अनि रेबिकाले चाहिँ त्यो एउटा मकैको घोगा केलाउनु लागि नि मसिनो केटाकेटी जस्तो चुट्टाउँदै बसिरहेछ। अनि साथीहरू, त्यस्तो त्यस्तो नै हो। अनि यो चाहिँ दिउँसोको खाजा हो। अनि मकै उसिनेको तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई चाहिँ त्यति धेरै मन चाहिँ लाग्दैन र पनि हल्का हल्का। अनि यति भएको छ साथीहरू हाम्रो। अनि यो चाहिँ मैले पोलेर खान लागेको साथीहरू। अनि यो थोरै छ नि त कलिलो, त्यही भएर मैले चाहिँ यो पोलेर खान लागेको। अनि आगो क्या दामी छ क्या मकै पोलेर खानुको लागि चाहिँ, तर घामले यस्तो सताएको छ, यस्तो सताएको छ है, घाम पनि त्यस्तै लागिरहेछ। अनि त्यही माथि यो के अरे आगो त्यस्तै बलिरहेछ नि, कस्तो खतरा पोल्छ आगोहरूले भन्ने तपाईँहरूलाई पनि थाहा छ होला। अनि घाम र आगो मिसियो भने कस्तो रमाइलो फिल हुन्छ नि साथीहरू। अनि यहाँ माथि फोसीमा चाहिँ हामीले चारो बसाइरहेको छौँ साथीहरू। अनि मेरो मकै चाहिँ यस्तो भइसकेको छ। अनि किन दाबिलोले चलाएको चिम्टा छैन भन्नुहुन्छ होला। चिम्टा छ कि यो चाहिँ त गोठमा छ नि त, अनि त्यही भएर केही हुँदैन, त्यो चोखै छ त्यो दाबिलो, चारो चलाएको मात्रै छ नि त। अनि यो चाहिँ भुसपिटो लाएर अब चलाएर छोपिराख्यो भने पाकिबस्छ नि त, आगो मात्रै लाउनुपर्छ, बारम्बार चलाइरहनु पर्दैन नि त। त्यही भएर मैले चाहिँ भुस पिठो लाएर चलाइसकेँ साथीहरू। अनि त्यस्तै त्यस्तै हो साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ सुँगुरलाई चारो के दिनुहुन्छ है? हाम्रोतिर चाहिँ हेर्नु न, पसिनाले के खतरा घाम र के अरे आगोले गर्दा कस्तो खतरा पसिना आइरहेछ। अनि त्यहाँनिर रेबिकाले चाहिँ गाईलाई त्यो उयो टिपेर दिँदैछ क्या साथीहरू। अनि तपाईँहरूको चाहिँ चारो के दिनुहुन्छ? अनि साथीहरू, हेर्नु न हरियो काँक्रा, अहिले हरियो काँक्राको सिजन छ नि त। अनि हेर्नु न, पसिना पसिना। मैले चाहिँ नि के गल्ती जिन्दगीको गोरेटोमा त्यस्तै हो साथीहरू। मैले चाहिँ नि काँक्राको चाना ठुलो काटेर होइन, मलाई खानु यस्तो साह्रो परेको, ठुलो काटेको छु कि। अनि त्यही माथि छिप्पिएको, अलिक चाम्रो पनि, अलिक अमिलो अमिलो पनि थियो। साथीहरू, हेर्नु न, पुरा त्यो मुकबाङ भिडियोमा यसरी नै खान्छ नि होइन, त्यो पुरा क्रम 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 पारेर। अनि हेर्नु न, त्यो बोक्रा चाम्रो भयो कि मेरो पालो फालिदिएको क्या। अनि यो काँक्राको चाहिँ पानी हेर्नु न, त्यहाँ कस्तो त्यो चिउडोभरि लागेर कस्तो पानी नै पानी, अमिलो अमिलो पनि थियो होइन। मैले चाहिँ नुन खोर्सानी बिना खाइदिएको नि त त्यत्तिकै क्रम क्रम पारेर। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ कतिको हरियो काँक्रा मनपर्छ? मलाई चाहिँ एकदम, मेरो चाहिँ एकदम फेभरेट हो है। अनि हेर्नु न, त्यहाँ बिहा चाहिँ पुरा केटाकेटी जस्तो जिउभरि खन्ने छ, अनि केटाकेटी जस्तै के हो भन्दै थियो। अनि अघि लिएको हरियो मकै चाहिँ हामी साथीहरू अब उसिन्न लागेको छौँ। अनि गर्मी भएको थियो नि त, अनि एकछिन बसौँ अनि काँक्राहरू खाउँ भन्ने यताउता कुरा भयो। त्यही भएर एकछिन काँक्रा खाँदा टाइम गइहाल्यो। अनि अलिक खाजा बनाउने टाइम पनि भएको थिएन नि त, त्यही भएर बिस्तारै गरौँ, खाजा खाने टाइममा ठिक्क मात्रै बसौँ भन्ने कुरा भयो। अनि त्यही भएर साथीहरू त्यस्तै हो, सबैजनाले माया गर्न चाहिँ नभुल्नु होला है साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा यसो उयो छोडिदिनु होला, नोटिफिकेसन भन्नु अरे क्या। अनि त्यस्तै हो साथीहरू। अनि हरियो मकैको सिजन छ अहिले चाहिँ। अनि अब हुँदाखेरि अहिले चाहिँ मिठो हुँदैन त्यति धेरै। अनि पछि अब सकिँदै गएपछि, त्यो हरियो मकैको सिजन सकिँदै गएपछि कति मिठो हुन्छ पोलेर खाँदा पनि। अनि हेर्नु, जुका अघि पनि मैले कति धेरै केलाएको र पनि त्यति धेरै आइरहेछ क्या, त्यहाँनिर टाँसिरहेछ। अनि त्यस्तै हो साथीहरू, तपाईँहरूकोतिर चाहिँ खाजाको के को सिजन छ है? हाम्रोतिर चाहिँ मकै त्यस्तै हेनतेन के हो त्यो हेनतेन त्यस्तै त्यस्तैहरू छ भन्नुपर्छ साथीहरू। अनि कति एउटै खाजाहरू खानु भनेर अनि आज चाहिँ हामीले मकै उसिनेर खान लागेको साथीहरू। अनि सबैजनालाई हाम्रो भिडियो नराम्रै भए नि राम्रै भए नि हेरिदिनु होला भन्न चाहन्छु, अल्छी नगरिकन। अनि यो चाहिँ दुई फप्लेटा बनाएर लाउनु लागेको, किनभने सानो ठुलो छ नि त, अनि त्यही भएर अँटेन। अनि मेरो पालो भचाएर लगाइदिनु पऱ्यो भनेको। अनि अझै पनि अट्नु मानेको थिइनँ, अनि खाँदिएको मैले चाहिँ भाँडा पछारेर खाँदिदिएको भन्नु नमिल्ने। अनि साथीहरू, अनि आजको मौसम चाहिँ एकदम खतरा भएको थियो है, घाम लागेर टन्टलापुर घाम लागेर। अनि त्यहाँनिर चाहिँ यहाँ उँधोपट्टि भत्काएर उयो गर्दै हुन्थ्यो नि त, सिधा बनाउँदै हुन्थ्यो। अनि गिटी कुट्दै हुनुहुन्छ त्यहाँनिर प्लास्टर गर्नुको लागि। अनि प्लास्टर गर्नुको लागि यो चाहिँ गिटी कुट्दै हुनुहुन्छ। अनि घाम हेर्नु कस्तो खतरा लागेको छ नि। अनि साथीहरू, हाम्रो खाजा चाहिँ पाकेर रेडी भइसकेको छ। पहेँलो पहेँलो भइसकेको छ पाकेर, अघि सेतो थियो नि त, अहिले पहेँलो भएको छ। अनि पाकेर रेडी भएको छ साथीहरू। अनि त्यस्तै त्यस्तै हो, अरू के भन्नु र। अनि हामीलाई चाहिँ यो त्यति धेरै मन पर्दैन, पापाहरूले धेरै मन पराउनुहुन्छ नि त, अनि त्यही भएर उसिनिदिएको साथीहरू। अनि अब एकजना दुईजनाले मात्रै मन पराउँछ भन्ने कुरा भएन, अब उसिनेपछि खाइहालिन्छ एक दुईवटा एक दुईवटा गर्दै। त्यही भएर हामीले चाहिँ सबैजनाकै लागि बनाउँ न भन्ने कुरा भएर हामीले चाहिँ उसिनेर पनि पाकेर नि रेडी भइसक्यो साथीहरू। अनि भुँडीभित्र पनि पस्नु लागिसक्यो भन्नु अरे क्या।
अनि यो भोइस ओभर गर्दा चाहिँ के भन्ने के भन्ने हुन्छ है मलाई चाहिँ धेरै भिडियो बनाएपछि। अनि म त जान्ने जान्ने भिडियो चाहिँ म बनाउँछु, तर भोइस ओभर के भनेर गर्ने भन्ने कुराहरू नै मलाई थाहा हुँदैन। अनि यो चाहिँ हाम्रो बासी भात। अनि हेर्नु त्यो आलु नै आलु देखिरहेको छ है, त्यति धेरै आलु। अनि हाम्रोतिर चाहिँ अहिले तरकारी भनेको त्यही आलु मात्रै छ, कि खा कि नखा आलु। अनि बैगुन हल्का मिसाएको थियौँ। अनि त्यो कालो कालो चाहिँ बैगुन हो साथीहरू। अनि रेबिकालाई चाहिँ आलु त्यति धेरै मन पर्दैन, त्यहाँ हेर्नु मलाई कति धेरै।